नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई सङ्गीता निटिङ च्यानलमा। साथीहरू, आज चाहिँ मैले यस्तो खाले यो डिजाइन लिएर आएको छु। हेर्नु, यो स्वेटरहरूमा, लेडिज स्वेटरमा चाहिँ एकदमै राम्रो देखिन्छ। हेर्नुहोस्, यो डिजाइन यस्तो छ। यो डिजाइनको अगाडिपट्टिको भाग हो यो, र यसको पछाडिपट्टि चाहिँ यस्तो छ। बनाउन एकदमै सजिलो छ साथीहरू। यो डिजाइन चाहिँ 13 को मल्टिपलमा चाहिँ घर राख्न पर्ने हुन्छ। 13 घर, 13 घर अनि छेउमा 2 घर राख्न पर्ने हुन्छ। यो चाहिँ 28 घरको छ, दुईटा डिजाइन बनेको छ। हेर्नु, यो चाहिँ यस्तो छ। यो अलिक ठुलोमा चाहिँ यहाँ पनि छ। हेर्नु, यसरी तीनवटा बुट्टा बनाएको छु मैले। यसमा चाहिँ यसरी हेर्नु, यस्तो छ यो डिजाइन। आज चाहिँ म हजुरहरूलाई यही डिजाइन नै बनाउन सिकाउने छु। अब हामी सुरु गर्छौँ यो डिजाइन बनाउनको लागि। यसलाई बनाउनको लागि मैले नर्मलै धागो लिएको छु जिटेक्सको, अनि यसलाई बनाउन मैले 10 नम्बरको काँटी चाहिँ प्रयोग गर्दैछु। र यसमा चाहिँ साथीहरू मैले चाहिँ 41 घर राखिसकेको छु। यसमा चाहिँ मैले तीनवटा बुट्टा बनाएर देखाउने छु हजुरहरूलाई। यहाँ चाहिँ तीनटा बुट्टाको 13 तिया 39 भयो, अनि 2 घर यहाँ छेउमा उल्टा, त्यसै गर्दा 41 घर। अनि यो चाहिँ मैले घर राखेर एक लाइन चाहिँ उल्टा उल्टा बुनेको छु उल्टापट्टि। अब चाहिँ हाम्रो सिधा साइडबाट चाहिँ हाम्रो डिजाइन चाहिँ सुरु हुन्छ। अब हेर्नु, हामी डिजाइन सुरु गर्छौँ। यो घर निकाल्नुहोस् र एक घर हामी उल्टा यसरी उल्टा बुन्छौँ। उल्टा बुन्यौँ हामीले यहाँ, एक घर निकालेर एक घर उल्टा बुन्यौँ। अब चाहिँ हामीले यहाँ धागो यसरी अगाडि लैजानुहोस्, एक घर सिधा बुन्छौँ, एक घर सिधा बुन्यौँ। अब हामीले जाली बनाउन पर्छ यसरी नै। हेर्नु, यहाँ चाहिँ हाम्रो यस्तो जाली छ है, यो चाहिँ हामीले जाली बनाउन एक घर सिधा बुन्यौँ। अब हामीले यहाँ जाली बनाउन पर्ने हुन्छ। धागो यसरी आफूतिर ल्याउने अनि हामीले यहाँ एक घर सिधा बुन्छौँ। हाम्रो दुईटा उल्टा भयो, एक घर हामीले यहाँ सिधा बुन्यौँ, धागो आफूतिर जाली बनायौँ, यो सिधा बनायौँ। अब हामीले यहाँ 7 घर चाहिँ बिचमा उल्टो बुन्न पर्ने हुन्छ। अब धागो आफूतिर ल्याउनुहोस् यसरी, अनि 7 घर उल्टा, 1 2 3 4 5 6 7, 7 घर सिधा बुन्यौँ। धागो यता अगाडि लैजानुहोस्, एक घर सिधा बुन्छौँ फेरि यसरी एक घर सिधा बुन्यौँ। अब हामी यहाँ जाली बनाउँछौँ। अघि हामीले यहाँ एक घर सिधा बुनेर 7 घर बुनेको, एक घर सिधा बुनेको थियौँ, अनि जाली बनाएर फेरि एक घर सिधा बुनेको थियौँ। त्यस्तै अब हामीले एक घर सिधा बुन्यौँ। अब धागो आफूतिर ल्याउनुहोस्, यहाँ एक घर हामीले सिधा बुन्छौँ जाली बनाएर यसरी। हेर्नु, यो दुई घर हामीले उल्टा बुन्यौँ, एक घर सिधा बुन्यौँ, अनि यहाँ जाली बनायौँ, अनि एक घर सिधा, अनि त्यसपछि हामीले 7 घर बुन्यौँ। 1 2 3 4 5 6 7 घर हामीले उल्टा बुन्यौँ, अनि एक घर सिधा बुन्यौँ, जाली बनाएर फेरि एक घर सिधा बुन्यौँ। हामीले चाहिँ यहाँ अब यही प्रक्रिया नै हामीले चाहिँ यहाँ दोहोऱ्याउन पर्ने हुन्छ। 11 घरमा चाहिँ हामीले यसरी बनायौँ। अब हामीले यही प्रक्रिया चाहिँ यता पनि दोहोऱ्याउँदै जान पर्ने हुन्छ। अब हामी धागा आफूतिर लिएर यहाँ दुई घर उल्टा बुन्छौँ पहिला, यसरी दुई घर उल्टा बुन्यौँ, धागो अगाडि लैजानुहोस्, एक घर सिधा, धागो आफूतिर ल्याउनुहोस् जाली बनाउनलाई, एक घर सिधा बुन्यौँ, धागो आफूतिर 7 घर उल्टा बुन्छौँ। 1 2 3 4 5 6 7 घर उल्टा बुन्यौँ, धागो अगाडि लैजानुहोस्, एक घर सिधा, धागो आफूतिर ल्याउनुहोस्, जाली बनाउनुहोस्, एक घर सिधा, धागो आफूतिर दुई घर उल्टा, धागो फेरि यसरी अगाडि लैजानुहोस्, एक घर सिधा, धागो आफूतिर हामीले जाली बनाउँछौँ, एक घर सिधा, धागो आफूतिर, 7 घर उल्टा। 1 2 3 4 5 6 7 घर धागो अगाडि, एक घर सिधा, धागो आफूतिर, जाली बनाउने, एक घर सिधा, धागो आफूतिर ल्याउनुहोस्, दुई घर उल्टा। यसरी हाम्रो यो फर्स्ट रो चाहिँ पुरा भयो। यो चाहिँ 8 लाइन्सको डिजाइन हो। पहिलो रो कम्प्लिट भयो हाम्रो। अब दोस्रो लाइन हामी यो अगाडिबाट उल्टा बुनेको घर हामी यसरी सुल्टा बुन्छौँ, पछाडि दुई घर धागो आफूतिर, यो एक घर सिधा, यो जाली बनाएको घर पनि सिधा बुन्छौँ र यताको यो घर पनि हामी सिधा बुन्छौँ र जुन अगाडि उल्टा बुनेको थियौँ त्यो घर पनि उल्टा नै बुन्छौँ हामीले, पछाडि उल्टापट्टि यसरी सबै घर उल्टा बुन्छौँ हामीले। जुन हामीले चाहिँ बिचमा दुई घर उल्टा बनाएका छौँ त्यो घर चाहिँ हामी सिधा बुन्छौँ, त्यो नत्र अरू चाहिँ हामी सबै उल्टा उल्टा नै बुन्छौँ। जुन अगाडिबाट हेर्नुहोस् हामीले दुई घर उल्टा बनाएको छौँ अगाडि, यो घर चाहिँ हामी उल्टापट्टि चाहिँ हामी यसरी सुल्टा बुन्छौँ। त्यसपछि अरू घर पुरै हामी उल्टा उल्टा नै बुनेर पुरा गर्नुपर्छ। म यो लाइन पुरा गर्छु। सेकेन्ड रो पनि कम्प्लिट भयो हाम्रो। अब थर्ड रो हामी फर्स्ट रो जसरी बुनेका थियौँ त्यसरी नै बुन्छौँ। एक घर निकालेँ मैले, एक घर उल्टा, धागो अगाडि, यो घर हामी यसरी सिधा बुन्छौँ। यो जाली बनाएको घर पनि हामी यसरी सिधा नै बुन्छौँ। अब त्यसपछि हामीले यहाँ पहिला जाली बनाएको थियो, अब फेरि यहाँ दुई घरपछि हामी जाली बनाउँछौँ। यसरी धागो आफूतिर ल्याउने, यो एक घर सिधा बुन्ने, धागो आफूतिर 7 घर उल्टा, 1 2 3 4 5 6 7 घर उल्टा बुन्यौँ, धागो अगाडि एक घर सिधा। अब हामी यहाँ जाली बनाउँछौँ, धागो आफूतिर ल्याउने अनि यो जालीबाट बनेको घर एक घर यो हामी सिधा सिधा बुन्छौँ। यो दुई घर धागो आफूतिर, दुई घर उल्टा, धागो अगाडि एक घर सिधा, धागो यो पनि सिधा, धागो आफूतिर ल्याउने, जाली बनाउन एक घर सिधा, धागो आफूतिर, 7 घर उल्टा, 1 2 3 4 5 6 7, धागो अगाडि एक घर सिधा, जाली बनाउने, एक घर दुई घर हामी सिधा बुन्छौँ। यही प्रक्रिया नै हामीले यता पनि दोहोऱ्याउँदै जानुपर्छ। यो पुरा गर्छु मैले। थर्ड रो पनि कम्प्लिट भयो। अब फोर्थ रो पनि उल्टापट्टि हो। अब उल्टापट्टि हामी सुल्टो देखेको घर सुल्टा र बाँकी अरू घर हामी उल्टा, सुल्टा जहाँ देखेको छ त्यो घर सुल्टा बुन्छौँ हामी, अरू घर उल्टा बुनेर चाहिँ म यो फोर्थ रो कम्प्लिट गर्छु। डिजाइनको फोर्थ रो पनि कम्प्लिट भयो साथीहरू। अब हेर्नु फिफ्थ रो, पाँचौँ रोमा हामी कसो गर्छौँ भनेर एक घर निकाल्ने, यो एक घर उल्टा बुन्ने, धागो अगाडि एक घर सिधा, दुई घर सिधा, जालीबाट बनेको घरहरू हामी सबै सिधा बुन्छौँ। यसरी तीन घर सिधा बुन्यौँ, धागो आफूतिर जाली बनाउनलाई, अनि यो घर सिधा बुन्छौँ। अब यो जुन 7 घर छ, 7 घरमा चाहिँ हामी धागो आफूतिर ल्याउने, जुन उल्टा 7 घर बुनेको छ त्यो घरहरूमा चाहिँ हामी यसरी दुईचोटि धागो काँटीमा बेर्छौँ। एक घर भयो, अब फेरि यो अर्को घरमा पनि यसरी 7 घरमा चाहिँ हामी यसरी धागो बेर्दै उल्टा बुन्छौँ। 3 धागोमा यसरी दुईचोटि चाहिँ धागो बेर्नु होला काँटीमा, यसरी। यसरी चाहिँ हामी यो चाहिँ हाम्रो 7 घर उल्टा बुनेको थियौँ। 7 घरमा हामीले यसरी धागो एकचोटि दुईचोटि बेरेर बुन्यौँ, काँटीमा दुईचोटि धागो बेर्दै उल्टा बुनेछौँ। 1 2 3 4 5 6 7, 7 घरमा धागो अगाडि लैजानुहोस्। यो घर हाम्रो सिधा बुनेको छौँ हामीले, सिधा बुन्छौँ। धागो आफूतिर ल्याउनुहोस् जाली बनाउनलाई यहाँ। अब यो एक घर सिधा, दुई घर, तिन घर हामी सिधा बुन्छौँ, धागो आफूतिर, दुई घर उल्टा, 1 2, धागो अगाडि लैजानुहोस्, यो सिधा घर, एक घर, दुई घर, तिन घर हामी सिधा बुन्छौँ। हाम्रो चाहिँ यहाँ जाली बन्दै आएको छ। अब हामीले जाली यहाँ बनाउन पर्ने हुन्छ। धागो आफूतिर ल्याउनुहोस् र यो सिधा गएको घर छ, यसलाई हामी सिधा नै बुन्छौँ यसरी जाली बनाएर। अब धागो आफूतिर ल्याउनुहोस्। अब यो बिचको हामी उल्टा उल्टा दुवैपट्टिबाट उल्टा उल्टा बुनेको सात घर छ। यो सात घरमा चाहिँ हामीले हेर्नु काँटीमा धागो यसरी दुईचोटि बेरेर उल्टा बुन्छौँ। यसरी हेर्नुहोस्, दुईचोटि मैले बेरेछु काँटीमा धागो। यसरी नै बेर्दै काँटीमा दुई पटक धागो बेर्दै हामीले यसरी उल्टा बुन्छौँ यो सात घर चाहिँ। यसरी धागो अगाडि यो घर सिधा, धागो आफूतिर। अब हामीले यहाँ जाली बनाउनु पर्ने हुन्छ। यो घर सिधा बुन्छौँ, तिन घर, 1 2 3, धागो आफूतिर, दुई घर उल्टा, धागो अगाडि लैजानुहोस्, तिन घर सिधा, 1 2 3, जाली बनाउने, धागो आफूतिर, एक घर यो सिधा जाली बनेर धागो आफूतिर। अब यो सात घरमा हामी काँटीमा दुईचोटि धागो बेर्दै बुन्छौँ। 1 2 3 4 5 6 7, धागो अगाडि एक घर यो सिधा जाली बनाउनु पर्छ। धागो आफूतिर यो घर सिधा, 1 2 3 घर सिधा, धागो आफूतिर, एक घर दुई घर उल्टा बुन्यौँ। अब उल्टापट्टि डिजाइनको 6th रो अथवा छैटौँ लाइन, यसमा चाहिँ हामी सुल्टा देखेको घर सुल्टै बुन्छौँ। एक घर निकाले, एक घर सुल्टा, धागो आफूतिर यो उल्टा देखिएको घर यसरी उल्टा नै बुन्ने। अब यो हाम्रो जुन दुईचोटि बेरेको सात घर छ, यसलाई चाहिँ हेर्नुहोस् यसरी निकाल्नुहोस् पहिला सात घर, 2 3 4 5 6 7, सात घर यसरी हामीले निकाल्यौँ। हेर्नु जो दुईचोटि बेरेको यसरी हामीले निकाल्यौँ यो। अब यसलाई फेरि यही देब्रे काँटीमा लिनु सात घर पुरै यसरी, अनि यो हामी यसरी सात घरलाई एकैचोटि हामी यो घर हाम्रो बढेको थियो जुन हामीले यहाँ सात घरलाई चाहिँ हामी यसरी एकैचोटि एक गराउँछौँ। जुन हाम्रो यो जाली जाली बनाउँदै हामीले गएको थियो, यहाँबाट हाम्रो घर बढ्दै गएको थियो। अब हामीले सात घरलाई यहाँ एक गरायौँ। अब यताको बाँकी घर हामी यसरी उल्टा नै बुन्छौँ। अगाडिबाट सिधा बुनेको घरहरू हो, उल्टा धागो अगाडि सिधा देखेको घर छ यो, हामी सिधा देखेको घर यसरी सिधा नै बुन्छौँ। धागो आफूतिर उल्टा देखेको घर यसरी उल्टा, जुन अगाडिबाट सिधा बुनेको घर हामी पछाडि उल्टापट्टि पनि उल्टा नै बुन्छौँ यसरी। अब यो जुन सात घर छ हामीले दुईचोटि धागो बेरेको घरहरू, यसलाई यसरी निकाल्नुहोस्। 2 3 4 5 6 7 यसरी निकाल्यौँ सात घर। अब यसलाई फेरि यसरी काँटीमा यो छिराउनुहोस् अनि सात घरलाई हामी एकैचोटि यसरी एकैचोटि एक घर बुन्छौँ, सातलाई हामी एक गराउँछौँ। अब फेरि यताको घर हामी यसरी उल्टा नै बुन्यौँ। धागो अगाडि यो सिधा देखेको घर छ, यसलाई हामी यसरी सिधा बुन्छौँ धागो आफूतिर। अब यो घर अगाडिबाट सुल्टा बुनेको, यताबाट हामी उल्टा नै बुन्छौँ यसलाई। 1 2 3 4 5। अब यो सात घर जुन हामीले लपेटेको घर छ दुईचोटि, यसलाई निकाल्छौँ यसरी। 2 3 4 5 6 7, सात घरलाई फेरि हामीले देब्रे काँटामा यसरी छिराउँछौँ।
अनि यो दाहिने काँटामा दुईटा राखेर एकैचोटि 7 घरलाई हामी बुन्छौँ। 7 घरलाई हामी एक घर बनाउँछौँ र यताको घर हामी यसरी उल्टा नै बुन्छौँ। धागो अगाडि यो दुई घर हामी सिधा बुन्छौँ। यो छैटौँ रो पनि कम्प्लिट भयो हाम्रो। अब सातौँ रो, सातौँ रोमा हामी यो उल्टा भएको घर हामी यसरी उल्टा बुन्छौँ। धागो अगाडि लगेर यो सिधा घर हामी पुरै सिधा बुन्छौँ। 11 घर हामी सिधा बुन्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 घर हामी सिधा बुन्यौँ। धागो आफूतिर बिचको दुई घर उल्टा छ, यो दुई घर उल्टा बुन्यौँ। फेरि धागो अगाडि 11 घर सिधा। 1 2 3 4 5 6 7 8 9 10 11। धागो आफूतिर दुई घर उल्टा, धागो अगाडि 11 घर सिधा। 2 3 4 5 6 7 8 9 10 11। धागो आफूतिर दुई घर उल्टा, यसरी उल्टा। यो चाहिँ हाम्रो सातौँ रो। अब यो डिजाइनको आठौँ रो हो। आठौँ रोमा चाहिँ हामी जुन घर जस्तो देखेको छ त्यस्तै बुन्छौँ। सिधा देखेको घर हामी यसरी सिधै बुन्छौँ र उल्टा देखेको घर यो हामी पुरै उल्टा बुन्छौँ। यसरी उल्टा बुन्यौँ। अब हाम्रो दुई घर सिधा छ, यो घर हामी यसरी सिधा बुन्छौँ धागो आफूतिर। अब उल्टो घरहरू पुरै हामी उल्टा बुन्छौँ यता। सिधा घर सिधा, अब उल्टा 11 घर हामी यहाँ उल्टा बुन्छौँ। धागो अगाडि यो दुई घर सिधा। डिजाइनको हाम्रो आठौँ रो पनि कम्प्लिट भयो साथीहरू। हेर्नुहोस्, यो डिजाइन चाहिँ यसरी बन्दै आएको छ। हेर्नु, यसरी बन्दै आएको छ। अब हजुरहरूले यही प्रक्रिया नै दोहोऱ्याउँदै, यही क्रम चाहिँ हजुरहरूले दोहोऱ्याउँदै जानुभयो भने चाहिँ यो डिजाइन बन्छ। अब हामीले अर्को डिजाइन यही माथिबाट, अब हामी यो आठौँ लाइन कम्प्लिट भयो। अब यहाँबाट हामीले सुरु गर्नुपर्ने छ। एकचोटि म फेरि देखाइदिन्छु यो डिजाइन सुरु गर्ने। जुन हामी फर्स्ट रो जसरी बनाएको थियौँ त्यसरी नै बनाउँछौँ है। यो धागो एक घर निकाल्नुहोस्, यो एक घर हामी यसरी उल्टा बुन्छौँ, धागो अगाडि लैजाने, एक घर हामी यहाँ सिधा बुन्छौँ। अब धागो आफूतिर ल्याउने, यहाँ जाली बनाउने, एक घर हामी सिधा बुन्ने, धागो आफूतिर ल्याउने, 7 घर उल्टा बुन्ने। 1 2 3 4 5 6 7, 7 घर हामीले उल्टा बुन्यौँ। धागो अगाडि लैजानुहोस्, एक घर सिधा, जाली बनाउनु पर्यो, धागो आफूतिर ल्याउने, एक घर सिधा, धागो आफूतिर, दुई घर उल्टा, धागो अगाडि। जुन हामीले यहाँ 11 घर 13 घरमा जुन गऱ्यौँ त्यसरी नै हामीले यो पनि पुरा गर्छौँ। जुन जसरी हजुरले यहाँ बनाउनु भएको छ, एक घर दुई घर उल्टा बनाएपछि एक घर सिधा, जाली बनाउने, एक घर सिधा, 7 घर उल्टा, एक घर सिधा, जाली बनाउने, एक घर सिधा बनाउनु भएको छ, त्यही प्रक्रिया नै हामीले यता पनि दोहोऱ्याउँछु। म यो लाइन पुरा गर्छु।
फर्स्ट रो कम्प्लिट भयो। अब यो सेकेन्ड रो पनि हामी जुन घर सुल्टा देखेको घर सुल्टा र उल्टा बाँकी घर उल्टा बुन्छौँ। अब यो सेकेन्ड रो अनि त्यसपछि थर्ड रो, फोर्थ रो पनि हाम्रो सेम नै बन्छ। हामीले पाँचौँ रोमा चाहिँ अलिक फरक किसिमले गरेका थियौँ, जुन काँटीमा चाहिँ दुईचोटि धागो बेरेर। म अब यो सेकेन्ड रो, थर्ड रो र फोर्थ रो चार लाइन चाहिँ बुनेर हजुरहरूलाई देखाउने छु। हेर्नुहोस्, यसमा मैले फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ रो चाहिँ कम्प्लिट गरिसकेँ। अब म यो डिजाइनको पाँचौँ लाइनमा छु, फिफ्थ लाइनमा। यसरी छेउको एक घर निकाल्नुहोस्, एक घर उल्टा, धागो अगाडि, एक घर, दुई घर, तिन घर हामी सिधा बुन्छौँ। अब यहाँ जाली बनाउने, धागो आफूतिर, र यो एक घर हामी यसरी सिधा बुन्छौँ, धागो आफूतिर, धागो आफूतिर। अनि यो एक घर सात घरमा हामी दुईचोटि धागो बेर्दै बुन्छौँ। एक घर, धागो हेर्नुहोस् काँटीमा यसरी दुईचोटि बेर्छौँ, दुई घर यसरी दुईचोटि हामीले हेर्नु बेर्यौँ, 3 4 5 6 7 घर, धागो अगाडि एक घर सिधा, यहाँ जाली बनाउँछौँ र तिन घर यसरी सिधा, 2 3, धागो आफूतिर, दुई घर उल्टा। अब यसो गर्दै यसरी यही प्रक्रियाले चाहिँ बुन्दै म यो पुरा गर्छु। पाँचौँ रो कम्प्लिट भयो। अब छैटौँ रो हेर्नुहोस्, यो दुई घर हामी यसरी सिधा बुन्छौँ, धागो आफूतिर, घर, दुई घर, 3 4 5 घर सिधा, यसरी पाँचौँ रो कम्प्लिट भयो। अब छैटौँ रो एक घर यसरी निकाल्नुहोस्, छेउको घर यो एक घर सिधा, धागो आफूतिर, एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर हामीले यसरी उल्टा बुन्यौँ। जुन हामी सात घरमा हामी दुईचोटि धागो बेरेर बुनेको थियौँ, यो घरलाई चाहिँ हामीले हेर्नुहोस् यो सबै सात घर निकाल्नुहोस्, 2 3 4 5 6 7, सात घर हामीले निकाल्यौँ। यसलाई फेरि देब्रे गाँठीमा छिराउनुहोस् यसरी यसरी। अनि फेरि यसलाई चाहिँ हामी सातै घरलाई चाहिँ यसरी बुनेर एक घर गराउनु पर्ने हुन्छ। यो सात घरलाई चाहिँ हामीले यसरी एक बनाउँछौँ। फेरि यो पाँच घर उल्टा, 1 2 3 4 5, धागो अगाडि दुई घर सुल्टा, धागो आफूतिर, पाँच घर उल्टा, 1 2 3 4 5। अब यो सात घर निकाल्नुहोस् यसरी, 2 3 4 5 6 7। फेरि देब्रे गाँठीमा छिराउनुहोस् यसरी दुईटै गाँठीमा। अनि यसलाई हामीले यसरी उल्टा बुन्नुपर्छ एकैचोटि सातवटालाई एक। फेरि यहाँ पाँच घर यसरी उल्टा बुन्नुहोस्, 2 3 4 5, धागो अगाडि दुई घर सुल्टा, धागो आफूतिर, पाँच घर उल्टा, 2 3 4 5। यो सात घर निकाल्नुहोस् यसरी, 2 3 4 5 6 7। फेरि देब्रे गाँठीमा पनि छिराउनुहोस् यसरी। अनि यसलाई हामी यसरी उल्टा सात घरलाई एकैचोटि एक बनाउँछौँ। अब पाँच घर उल्टा, 1 2 3 4 5, धागो अगाडि दुई घर यसरी सुल्टा बुन्नुहोस्। अब यो छैटौँ रो पनि कम्प्लिट भयो। अब सातौँ रो र आठौँ रो, सातौँ रो पनि हामी उल्टा घर उल्टा, सुल्टा घर सुल्टा नै बुन्छौँ र आठौँ रो पनि हामी उल्टा घर उल्टा र सुल्टा घर सुल्टा बुनेर चाहिँ कम्प्लिट गर्छु मैले। हेर्नुहोस्, सातौँ आठौँ रो पनि मैले कम्प्लिट गरेँ दुवैपट्टिबाट। हेर्नु, यो चाहिँ यसरी यो यस्तो डिजाइन चाहिँ बनेको छ। यहाँ चाहिँ दुईवटा डिजाइन चाहिँ बनेको छ, यो एउटा, यो दुईटा। यसरी नै बनाउँदै जानु साथीहरू। हजुरहरूले यो लेडिज स्वेटरमा एकदमै राम्रो देखिन्छ यो डिजाइन। हजुरहरूले पनि बनाउनुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोला साथीहरू। र मेरो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। धन्यवाद, नमस्कार।